बालाचतुर्दशीका दिन सुनसरीको धरानमा रहेको पिण्डेश्वर मन्दिर सहितका धार्मिक क्षेत्रहरूमा सतवीज छर्न आउनेहरूको भिड लागेको छ। विगतका वर्ष झैँ यस वर्ष पनि दिवंगत परिवारका सदस्यहरूको सद्गतिको कामना गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर लगायतका धार्मिक क्षेत्रहरूमा सतवीज छर्ने भक्तजनहरूको बिहानैदेखि भिड लागेको हो। सतवीज छर्ने अघिल्लो दिन साँझ बत्ती बालेर जागराम बस्ने प्रचलन छ। पितृहरूलाई अँध्यारोबाट मुक्ति दिँदै उज्यालो देखाउन बत्ती बाल्ने गरिएको भन्ने मान्यता रहेको छ। बत्ती बाल्दा अँध्यारोमा बसेका पितृहरूलाई उज्यालो हुने र बाटो देख्ने मान्यता रहिआएका कारण बालाचतुर्दशीका पहिलो दिन बत्ती बाल्ने र चतुर्दशीका दिन सतवीज छर्ने गरेको पिण्डेश्वर मन्दिरमा भेटिएका भक्तजनले बताएका छन्।
हामीहरूको पितृहरूको उद्धारण होस् भनेर हामीहरू घुम्न आएका शिवजीलाई मन्दिर वरिपरि शिवजीलाई पूजा गर्ने हो। हामीहरूले पिण्डेश्वर महादेव भनेर हाम्रा पूर्वकालदेखि नै कृष्ण भगवान्ले घिउको कुण्डहरू थुप्रो बोकेर हिँड्दा यहीँ खसेको, त्यसैबाट शिवजीको उत्पत्ति भएको हो। त्यहीँबाट चाहिँ आज भोलि हामीहरूले सबैले पितृहरूको उद्धार होस्, रक्षा होस्, जय होस्।
आमा बाबा नहुँदा चाहिँ नहुनेले चाहिँ छर्ने हो क्या सतबिउ पल्बिउ। पितृलाई चाहिँ जे होस् खुसी पार्नलाई भनौँ न, अब के गर्नु सकिन्छ र, यसो वर्षमा एकचोटि आउने हो, छर्ने हो, जाने हो आमा बाबा नहुनेले। अब मेरो पनि बाबा आमा हुनुहुन्न।
पितृमोक्ष भनेर भन्छ नि होइन, पितृमोक्ष। अग्रज चाहिँ हाम्रा पिता पुर्खाहरू जो जो चाहिँ मृत स्वर्गवास भएर जानुभयो, उहाँहरूको नाममा चाहिँ आज यो एउटा मन्दिर अनि पवित्र स्थलमा आएर चाहिँ सतबिउ पलबिउ तुलफुलहरू सबै थोक छर्यो भने चाहिँ मैले सुनेको कथा चाहिँ तपाईँको चाहिँ हाम्रा अग्रज पितृहरूले चाहिँ त्यो फलफुलहरू खाएर चराचुरुङ्गीहरूले खायो भने चाहिँ उहाँहरूको आत्माले शान्ति पाउँछ भन्ने कुरा सुनेको एउटा आत्मविश्वास।
धार्मिक आस्था पहिलेदेखिको अब यो पितृहरू उद्धारको लागि चाहिँ आज बाला चतुर्दशीको दिन चाहिँ हिन्दूहरूको मठ मन्दिरमा चाहिँ यो सतबिउ पलबिउ छर्ने भन्छ। यो चाहिँ अब पितृहरू उद्धारको लागि चाहिँ परम्परादेखि गरिल्याएको चलन।
पिण्डेश्वरमा सतवीज छर्न ज्येष्ठ नागरिकहरू मात्रै नभएर युवा पुस्ताहरू समेत टाढा टाढाबाट आएको पाइएको पण्डित धर्मराज तिमसिना बताउँछन्।
सतबिउ छर्ने भनेको मङ्सिर कृष्ण चतुर्दशीका दिनलाई बाला चतुर्दशी भन्ने गरिएको छ। यो चाहिँ शिव चतुर्दशी पनि भन्दछन् यसलाई। जस्तै फाल्गुन कृष्ण चाहिँ शिवरात्रि भनिन्छ भने मङ्सिर कृष्ण चाहिँ जो बाला चतुर्दशी भनिन्छ। यो शिवकै रात, शिवकै दिन हो यो आज। त्यसले गर्दाखेरि आजका दिनमा चाहिँ जो 100 किसिमका खाद्य पदार्थ आमिष रहित, आमिष भनेको यो लसुन प्याज छ्यापी आदि रहित चिजहरू चाहिँ 100 किसिमका चाहिँ जो बीजहरू पितृका नाममा चाहिँ जो छरिदिँदाखेरि अर्थात् रोपिदिँदाखेरि चाहिँ जो पितृहरूको चाहिँ जो मुक्ति हुन्छ, पितृहरूले पाउँदछन्, सबै चाहिँ जो देवदेवताहरू पनि यसमा चाहिँ प्रसन्न हुन्छन् भन्ने हिसाबले यो प्राचीन कालदेखि यो सतबिउ छर्ने कार्यक्रम चाहिँ चलिआएको छ। मैले बुझेका कुराहरू चाहिँ यति नै हुन्।
पिण्डेश्वर लगायतका पूर्वी नेपालका शिवालयहरूमा सतवीज छर्नेहरूका आज भिड लागेको थियो।